7 गते फेरि उथलपुथल हुन्छ, तपाईँले फेरि सुकुम्बासी बस्तीमा गएर पनि उचाल्नु भएछ, त्यो पनि निकै चर्चाको विषय बन्यो।
7 गते किन सुकुम्बासी मान्छे मान्छे होइन?
तपाईँले त उचाल्नु भयो, तोडफोडमा नै लाग्न आग्रह गर्नुभयो नि त दुर्गा सर।
देखेँ सुकुम्बासी एकछिन तपाईँलाई म एउटा कुरो भन्छु, सुकुम्बासी मान्छे मान्छे होइनन्। सुकुम्बासीलाई के भनेर आरोप लगाइँदो रहेछ थाहा छ? हतियारा बस्छन् अरे त्यहाँ, डाका बस्छन् अरे, लुटा बस्छन् अरे, ज्यानमारा बस्छन् अरे, बलात्कारी अरे सुकुम्बासी, त्यस्ता भनेर कुरा आयो।
ज्यानमा
के त्यहाँ एउटा चोर बाटो छ भनेर नि त्यहाँ चोर बाटोमा सबै चोर पनि हिँड्या हुँदैन, त्यहाँ भलाजमी हिँड्छन्। मूल बाटो छ भनेर सबैजना त्यहाँ भलाजमी हिँड्या हुँदैन, त्यहाँ चोर पनि हिँड्छन्। हो, फटा छ भने कारबाही गरौँ। एउटा कुरो कि मैले भने त बालेनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भाव आवेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
त्यहाँको पीडा देखेर मैले भाव आवेगमा बोलेको।
तपाईँले त घरै जलाउने कुरा गर्नुभयो, घरमै थुतेर श्रीमतीले नै थुतेर घरमा आगो लाउनुहोस् भन्नुभयो।
तपाईँले एउटा कुरा भन्नु अनि यसो नि के होइन, यहाँ सुन्नु न, एउटा गरिबको घरमा आगो लाग्छ भने नि ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ईटका जवाब पत्थर से होता है भन्छ नि। किनभने ल नर्विक हस्पिटलको जग्गा तपाईँहरूलाई थाहा छ होइन, सरकारी जग्गा हो नि त, नर्विकले ओगटेर बसेको छ होइन, त्यो पहिला खाली गराउ नि त, बाल मन्दिर खाली गराऊ, ललिता निवास खाली गराऊ,
हिजो स्काउट खाली भयो।
होइन खाली भयो स्काउट होइन, त्यो खाली गराएर अनि सुकुम्बासी बस्ती पनि त त्यो छानबिन गरौँ न।
छानबिन गरौँ।
अनि त्यो घिनलाग्दो भयो भने त्यहाँ सुकुम्बासीहरूलाई यसो गरौँ न, ती भूमिविहीनलाई तिनीहरूलाई जग्गा छुट्याइदिउँ, अनि एउटा घर सानो दुई कोठाको घर, एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपिदिउँ न। त्यो पो त आमा फोहोरी भइन् भनेर नि आमालाई भिरमुनीबाट भिरमुनी लगेर धकेल्ने होइन नि, आमालाई चट्टै ब्युटी पार्लरमा लगेर राम्री बनाएर घरमा राख्ने पो त। ए 60 लाख मान्छे सुकुम्बासी छन्, अनि के खेद्ने लखेट्ने? र बालेनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईवटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनिहरू देखाउँछु।
होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाई के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले बिहान सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ अबको आन्दोलनमा, विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राउ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने, दुर्गा प्रसादलाई पक्रिनै पर्दैन, म आफै आउँछु पक्राउदिन्छु, आफै पक्राउदिने।
या आफै पक्राउदिनु छ?
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन, होइन।
अब 7 गतेको आन्दोलन कस्तो हुन्छ दुर्गा सर, आम नेपालीहरूलाई बताइदिनुहोस्।
अब धन्यवादको कुरा पो भनेछु यहाँ त होइन। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई नमस्कार छ, पत्रकार मित्रहरूलाई।
हजुर
म आज चाहिँ हामी लगायत सबैलाई चाहिँ चैत 15 गतेको राज्य विरुद्धको अपराध, अब जघन्य अपराध, ज्यान मुद्दा, भयभरका मुद्दा जम्मै प्रकाश दाहालजी हामी सबैलाई लागेको थियो होइन।
दाहाल
हजुर
अनि त्यही मुद्दामा बिचमा के भयो भन्दाखेरि सिंहदरबार सर्वोच्च अदालत जिल्ला अदालतमा आगो लाग्ने सिलसिलामा होइन, हाम्रा फाइलहरू पनि आगो लागेका छन् कि भनेको, धन्न हाम्रो फाइल चाहिँ आगो लागेर रहन्छ।
हजुर
आज हामीलाई तारिकमा बोलाउँदाखेरि हाम्रा फाइल सकुशल रहेछन् होइन प्रकाशजी, पुरानै अवस्थामा हाम्रा फाइल रहेछन्।
पुरानै अवस्थामा देखियो आज।
तर हामीलाई बिचमा के आरोप लगाइयो भने जिल्ला अदालतमा सर्वोच्च अदालतमा आगो लाउने चाहिँ दुर्गा प्रसाईका मान्छेले लगाए, आफ्नो मुद्दा छ भनेर केही यहाँका गम्भीर आरोप लागेको थियो।
हजुर हो, तपाईँमाथि गम्भीर आरोप लागेको थियो त्यो पनि।
त्यो मलाई थाहा पनि थिएन, किनभनेदेखि त्यो आगो लगाउने काम त अब निश्चल खरेलले नै अस्ति हामीले देखाइदिएको उसमा भनिसके।
हजुर
के भनेर भनेको छ भने निश्चल खरेलले सिंहदरबारमा सर्वोच्च अदालतमा आगो लगाइसकेपछि, सर्वोच्च अदालत जिल्ला अदालतमा भोलिपल्ट 24 गते आगो लगाइसकेपछि निश्चल खरेलले के भनेको छ भने thank you Balen, तपाईँले गर्नुभएको जुन सपोर्ट छ होइन, जुन भित्र बसेर जुन तपाईँले ठुलो सपोर्ट गर्नुभयो, भूमिका गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ भनेर बालेनजीलाई निश्चल खरेलले भनेको छ।
ए निश्चल बस्नेत त हिरो भयो, अर्को निश्चल खरेल भन्ने छन् है।
बस्नेत होला। ए खरेल।
त्यो चाहिँ म यहाँ देखाइ पनि दिन्छु, खै ल्याउनु, यो त तपाईँहरूले हेर्नुपर्छ त यस्तो त।
हजुर हजुर
उ त्यो खै मोबाइल ल्याउ न।
हजुर हजुर
निश्चल बस्नेत होइन क्या, निश्चल खरेल
भनेछन्।
होइन, उहाँले भनेको छ यहाँ। कुरो त गम्भीर पो छ त। अनि सर्वोच्च अदालतमा आगो लाउने उहाँहरू, सुन्नुहोस् है कुरा। ए यतिखेर फोन आउँछ। ल यहाँ हेर्नुहोस्,
चाहिन्छ र हामी त्यो चाहिँ क्लियर गरौँ नि त, उनीहरूले क्लियर गरौँ भनेर
यहाँ हेर्नुहोस्,
हजुर।
लागिरहेको सबैले पनि रिग्रेट छैन।
ल यही हो
जुन चाहिँ जेनजीको प्रोटेस्टबाट जुन चेन्ज आएको छ, I'm so happy होइन, एकदम राम्रो भएको छ, एकदम अमेजिङ उदाहरणहरू देख्न पाइएको छ होइन, जसरी कोअर्डिनेसन भयो।
अदालत।
I'm so happy that Balen.
हो सो ह्याप्पी बालेन भनेको छ
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो अदालत त्यो जलाएको सबै बालेनले गर्दा हो, बालेनले हो।
होइन। यो टिम बालेन मात्रै होइन, यो तपाईँको यो अदालत जलाउने काम जम्मै अहिलेको प्रधानमन्त्री कि सबैको टिम हो। अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल, तपाईँलाई अरे यार लु सबैजना त हुन् नि।
हजुर।
युएसआइडीको पैसा, बारबारा फाउन्डेसनको पैसा, त्यही होइन कुरो देखियो होइन।
उहाँहरूलाई जलाएर के फाइदा छ दुर्गा सर, बताइदिनुहोस्।
सत्तामा आउनुभयो नि त,
त्यो सत्ताका लागि जलाए
अनि के त्यो देखियो त अहिले? एकछिन चुनावै हुनु थियो भने चुनाव अहिले आएर के भन्नु हुँदैछ, मैले अहिले हेरेको गृहमन्त्रीको जेनजीहरूलाई सुझाव अरे कि तपाईँहरू पुरानै दलसँग मिलेर आउनुहोस्, होइन भने नयाँ दल खोलेर आउनुहोस्, हामी त चुनाव गराउने हो, सरकारले सहयोग गर्छ अरे। अनि चुनाव त चुनावै गराउनु थियो भने 75 जनालाई किन मारेको, यो जिल्ला अदालतमा किन आगो लगाएको, सर्वोच्च अदालतमा किन आगो लगाएको, ती बच्चा किन मराइयो, किन ती 2500 भन्दा बढीलाई घाइते बनाइयो, किन 25 खर्बभन्दा बढीको सम्पत्तिमा आगो लगाएर ध्वस्त बनाइयो आज त देश। त्यसले गर्दाखेरि म अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरू सबैजना फेलियर हुनु भइसक्यो। दल त फेलियर भयो, दल त भ्रष्टको कुरै नगरौँ है, दलको त कुरै नगरौँ, तपाईँहरूको योजना पनि अब फेलियर भइसकेको छ, सबै कुरा देखिएको छ। अझै दुईवटा भिडियो आउन बाँकी छ, म एक दुई दिनमा देखाउँदैछु तपाईँहरूका करतुत अझै देखाउँदैछु। र कल्याण श्रेष्ठलाई पनि के भन्छु भनेदेखि होसियार हुनुहोस् तपाईँ, तपाईँको पनि गेम हो। तपाईँले अब ख्वाब नदेख्दा हुन्छ यो देशको प्रधानमन्त्री हुन्छु भनेर, देश हाम्रो हो, हाम्रो हो कल्याणजी। अब तपाईँको खेल पनि उदाङ्गो बनाउँदैछु र तपाईँ एमालेसँग मिलेर माओवादीसँग मिलेर नि देशमा वितण्डा नमचाउनु होला, कल्याणजीलाई पनि भन्दैछु।
हो। अहिले चर्चा उहाँको प्रधानमन्त्री बन्ने सर्वसम्मत तरिकाले भन्ने छ नि त,
र ए छोडिदिनु, प्रधानमन्त्री तपाईँ जस्तो मान्छे बन्नुपर्छ, अब उहाँ जस्तो मान्छे बन्नुपर्छ, उहाँ जस्तो मान्छे बन्नुपर्छ, आम पब्लिक बन्नुपर्छ। विदेशीको डलर खाने मान्छे नि दलाल यो देशको अब प्रधानमन्त्री बन्न सक्दैन। त्यसैको लागि हाम्रो लडाइँ हो कि होइन? त्यसले गर्दाखेरि चोलेन्द्र अरे कल्याण श्रेष्ठ लगायत यहाँ एमालेसँग गठबन्धन गरेर यो के अरे त्यसको नाम राजनीतिक दलको पनि हामीले के लिएको छौँ भनेको छ नि समर्थन।
समर्थन गर्ने हो, समर्थन लिने।
राजनीतिक दलको समर्थनले हुँदैन, नेपाली जनताको समर्थन, पशुपतिनाथको समर्थन चाहिन्छ, माता दुर्गाको समर्थन चाहिन्छ, पाथिभरा माताको समर्थन चाहिन्छ। अब तिमीहरूले 2004 सालदेखि 2082 सालसम्म तिमीहरूको नाटक गोविन्द केसीलाई सुताएर जगमा बनेको, गोविन्द केसीलाई सुताएर त्यो उसमा बनेको, गोविन्द केसीका डनेलमा बनेको सरकार है। अब यिनीहरूले के गर्नुपर्छ भने जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ कि छैन, हिन्दू राष्ट्र ठिक छ कि छैन, वैदिक सनातन किराँत सहितको हिन्दू राष्ट्र, बौद्ध किराँत सहितको जनमत सङ्ग्रहमा जानुपर्छ यो व्यवस्थाको, यो संविधानको लागि।
दुर्गा सर, तपाईँले यसो भनिरहँदाखेरि सबैले स्वीकार्य, सर्वस्वीकार्य बौद्धिक व्यक्तित्व भनेर चिनिनुहुन्छ नि त तपाईँले नाम लिएको व्यक्ति कल्याण श्रेष्ठ।
यो कुरा को ए लिएर आउनु न मेरो अगाडि। डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, डलर खाने बौद्धिक व्यक्तित्व हुन्छ, बिक्ने मान्छे नि बौद्धिक व्यक्तित्व हुन्छ। त्योभन्दा त हाम्रो प्रेम थापाजी हुनुहुन्छ नि, उहाँ एक नम्बर मान्छे हो। यी प्रेमदिक थाम्सुवाङ उहाँ एक नम्बर मान्छे हो। यी यहाँ हाम्रो यी उहाँ प्रकाश दाहाल एक नम्बर मान्छे हो। आज मुद्दा झेलेर हिँडेको छ हो कि नि देश बचाउने उसमा। यो कुरा बुझिएको छ कसैले?
अब दुर्गा प्रसाईले नेपालको कानुन र संविधान मान्छ कि मान्दैन, ठ्याक्कै बताइदिनुहोस् त।
नेपालको कानुन पनि, कानुन त मानेकै छु, यो संविधान त मैले पहिला सुरुदेखि मानेको होइन, अहिले पनि मान्दिनँ। यो मेरो क्लियर कुरा छ त, मान्दिनँ।
यो संविधान मान्नुहुन्न, फेरि कानुन मान्नुहुन्छ भन्नुहुन्छ।
कानुन त मानिदिनै पर्यो। अब कानुन नमानिदिँदाखेरि नि अराजक भन्छन्, अराजक भन्छन्, अदालत त मानिदिनै पर्यो, त्यही भएर अदालतमा तारिक लिन आएको होइन।
हो, मैले पनि त्यही प्रश्न गरेको हो। हजुर
त्यसले गर्दा तपाईँले एउटा कुरो के यस्तो प्रश्न नसोध्नुहोस् न मलाई मेरा भाइ, देश बचाउने कुरा गरौँ। कल्याण श्रेष्ठलाई अर्को कसलाई कसलाई ठुलो मान्छे नबनाउनुहोस्।
हो।
अब नेपाली नागरिकको सरकार आउनुपर्छ, निष्पक्ष मान्छे देशको मेन ठाउँमा आएर तपाईँले के गर्नु पर्यो भने जनमत सङ्ग्रह नगराइकन त अब यिनीहरूले चुनाव गर्ने त कल्पनै नगर्दा हुन्छ।
अब दुर्गा प्रसाईले बारम्बार अभिव्यक्ति दिइरहेको छ, 7 गते फेरि उथलपुथल हुन्छ, तपाईँले फेरि सुकुम्बासी बस्तीमा गएर पनि उचाल्नु भएछ, त्यो पनि निकै चर्चाको विषय बन्यो।
जनमत सङ्ग्रह नगराइकन 7 गते किन सुकुम्बासी मान्छे मान्छे होइन?
तपाईँले त उचाल्नु भयो, तोडफोडमा नै लाग्न आग्रह गर्नुभयो नि त दुर्गा सर।
देखेँ सुकुम्बासी एकछिन तपाईँलाई म एउटा कुरो भन्छु, सुकुम्बासी मान्छे मान्छे होइनन्। सुकुम्बासीलाई के भनेर आएर बोलाइँदो रहेछ थाहा छ? हतियारा बस्छन् अरे त्यहाँ, डाका बस्छन् अरे, लुटा बस्छन् अरे, ज्यानमारा बस्छन् अरे, बलात्कारी अरे सुकुम्बासी, त्यस्ता भनेर कुरा आयो। के त्यहाँ एउटा चोर बाटो छ भनेर नि त्यहाँ चोर बाटोमा सबै चोर पनि हिँड्या हुँदैन, त्यहाँ भलाजमी हिँड्छन्। मूल बाटो छ भनेर सबैजना त्यहाँ भलाजमी हिँड्या हुँदैन, त्यहाँ चोर पनि हिँड्छन्। हो, फटा छ भने कारबाही गरौँ। एउटा कुरो कि मैले भने त बालेनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भाव आवेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
त्यहाँको पीडा देखेर मैले भाव आवेगमा बोलेको।
तपाईँले त घरै जलाउने कुरा गर्नुभयो, घरमै थुतेर श्रीमतीले नै थुतेर घरमा आगो लाउनुहोस् भन्नुभयो।
तपाईँले एउटा कुरा होइन, यहाँ सुन्नु के होइन, यहाँ सुन्नु न, एउटा गरिबको घरमा आगो लाग्छ भने नि ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या। ईटका जवाब पत्थर से होता है भन्छ नि। किनभने ल नर्विक हस्पिटलको जग्गा तपाईँहरूलाई थाहा छ होइन, सरकारी जग्गा हो नि त, नर्विकले ओगटेर बसेको छ होइन, त्यो पहिला खाली गराउ नि त। बाल मन्दिर खाली गराऊ, ललिता निवास खाली गराऊ,
हिजो स्काउट खाली भयो।
होइन खाली भयो स्काउट होइन, त्यो खाली गराएर अनि सुकुम्बासी बस्ती पनि त त्यो छानबिन गरौँ न।
छानबिन गरौँ।
अनि त्यो घिनलाग्दो भयो भने त्यहाँ सुकुम्बासीहरूलाई यसो गरौँ न, ती भूमिविहीनलाई 3 आना जग्गा छुट्याइदिउँ, अनि एउटा घर सानो 2 कोठाको घर, एट्याच बाथरुम, एउटा तुलसीको मुठ, एउटा बिरुवा रोपिदिउँ न। त्यो पो त आमा फोहोरी भइन् भनेर नि आमालाई भिरमुनीबाट भिरमुनी लगेर धकेल्ने होइन नि, आमालाई चट्ट ब्युटी पार्लरमा लगेर राम्री बनाएर घरमा राख्ने पो त। ए 60 लाख मान्छे सुकुम्बासी छन्, अनि के खेद्ने लखेट्ने? र बालेनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईवटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनिवरी देखाउँछु।
होइन होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाई के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले बिहान सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ अबको आन्दोलनमा, विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राउ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने, दुर्गा प्रसादलाई पक्रिनै पर्दैन, म आफै आउँछु पक्राउदिन्छु, आफै पक्राउदिने।
या आफै पक्राउदिनु छ?
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन, होइन।
अब 7 गतेको आन्दोलन कस्तो हुन्छ दुर्गा सर, आम नेपालीहरूलाई बताइदिनुहोस्।
अब धन्य अर्को कुरा पो भनेछु यहाँ त होइन। उहिलेका कुरा खुइलेर गए होइन, कोनी केमा कोनी के भए भन्ने कुरा छ एउटा, त्यो झन्डै भनिनँ। त्यसले गर्दाखेरि अब गए यिनीहरूका जमाना, यिनीहरूका जमाना गए। तपाईँहरू सबैजना देश बचाउन लाग्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म चाहिँ तपाईँको छ्याप्प मान्छे अनिश्चितकाल भुइँमा बस्छन्, यसै भुइँमा बसेका हुन्।
यो व्यवस्था परिवर्तन हुनु पर्यो।
हुन्छ, सुकुम्बासी मात्रै आउने होइन नि, यहाँ काठमाडौँका चाहिँ नि ऊ पनि आउँदैछन्, कबाड व्यवसायी सङ्घ, गुठी, यो तपाईँको चाहिँ बाटामा मकै बोलेर खाने, सहकारी पीडित, लघुवित्त पीडित, तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सिडिओ साहबलाई म के भन्छु भने बेला बेलामा धम्क्याउनुहुन्छ क्या सिडिओ साहब। सिडिओ साहबलाई नधम्क्याउने, केटाकेटी कुरा नगर्नुहोस् होइन, गुच्चा खेलाउने कुरा नगर्नुहोस् सिडिओ साहब, तपाईँ आफ्नो काम गर्नुहोस्। गृहमन्त्रीज्यूलाई पनि म त्यही भन्छु।
त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई एउटै कुरो के भन्छु भने मंसिर 7 डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता साफ हो।
अब दुर्गा प्रसाईजी अब हात हतियार बाहिर छन् होइन, यो अवस्थामा तपाईँले आन्दोलन गर्दाखेरि त्यहाँ अप्रिय घटना घट्यो भने यसको जिम्मा कसले लिन्छ?
ल त्यो त म अहिले एउटा सूचना दिन्छु फेरि तपाईँलाई।
यसको जिम्मा कसले लिन्छ? दुर्गा प्रसाईले लिन्छ?
अहिलेदेखिको के प्लान छ भने एकछिन बालेनहरूको ग्रुपको अहिले एउटा प्लान के छ भने इन्डियन एम्बेसीमा सुन्नुहोस् कुरो, बालेन र यो जुन बरबरा फाउन्डेसन जो चलेको छ नि, यो युथ काउन्सिल के के छन् नि, यिनीहरू जुन ग्रुप छ नि, यिनीहरूको इन्डियन एम्बेसीमा, रसियन एम्बेसीमा, चाइनिज एम्बेसीमा, दुई चारवटा एम्बेसीमा बम पड्काएर यो चाहिँ दुर्गा प्रसाईले चाहिँ गराएको भनेर चाहिँ आरोप लगाउने प्लान छ।
अब 600-700 भन्दा बढी हात हतियार
यो अहिले मैले भनिदिएको छु, यो हिजो मात्रै आएको हामीलाई सूचना हो। त्यसले गर्दाखेरि म भारतीय एम्बेसी, चाइनिज एम्बेसेडरहरू सबैलाई के भन्छु भने तपाईँहरू बेलैमा होसियार भएर यो सरकारलाई सचेत गराउनुहोस्। भोलि तपाईँहरूकोमा बम पड्क्यो केही भयो भने हामीलाई दोष नलाउनुहोस्, हामीले पहिल्यै भनिदिएको छ, हो कि होइन?
हामी शान्तिपूर्ण गर्ने हो।
हामी शान्तिपूर्ण हो, हामीसँग हात हतियार छैन त। अस्ति हामीले हात हतियार खोसेको हो भन्नुहोस् त।
लुटेको छ नि त्यत्रो हतियार, हेर्नु त।
अनि मैले लुटेको हो त? कस्तो खालको कुरा गर्नुहुन्छ?
अब पर्सि आन्दोलन भयो भने त्यहाँ परिचालन हुन सक्छ, त्यो चलाउन सक्छन्, घुसपेट हुन सक्छ।
अनि हामीले लुटेको हो? होइन, घुसपेट गर्छ एकछिन, घुसपेट जसले गर्छ त्यही, एकछिन घुसपेट जसले गर्छ त्यही पर्छ। हामीले घुसपेट गरेको छैनौँ।
ए त्यसको जिम्मा दुर्गा प्रसाईले लिँदैन।
अनि आन्दोलन हामीले शान्तिपूर्ण गर्ने, अनि अर्को आएर गोली चलाउँछन्, जसले गोली चलाउँछ जुन अम्लामा विष लाग्छ त्यो अम्लो पो झर्छ त हौ मेरा भाइ। यो कुरा छोडिदिनु न ल, हस् ल, तपाईँहरूलाई धेर नगर्नु न, नगर्नु न यस्तो। यो हामीलाई के लगाएको थियो, दुर्गा प्रसाईले अदालत जलायो भन्थ्यो नि, मेरो त फाइल रहेछ त, मेरो जलाउनै पर्दैन, मैले मुद्दा जित्ने मुद्दा हो, किन मैले आगो लगाउनु?
जलाए चाहिँ कसले, तपाईँलाई के लाग्छ?
यो जलाएको भनेको सबै माओवादीका रासपाका धेर रहेछन्। अनि जेल फुटाउनु को गएको थियो?
रविको भाइले पनि सुरक्षित रहेछ फेरि।
रविको होइन, जेल उहाँ जेल फुटाउनु को गएको थियो?